हुन्छ हुन्छ अब त हुन्छ, हुन्छ हुन्छ पक्कै हुन्छ, हुन्छ।
हुन्छ हुन्छ अब त हुन्छ, हुन्छ हुन्छ पक्कै हुन्छ।
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल।
खैरानी मैरानी को भरोस बाँधेर पो पानी पाएसम्म आएसम्म गोलमाल गरेर खाने।
भत्ता भुङ्गे ठाउँको लफ्रा लिङ्गे चाला,
त्यसो होइन जसले सक्यो उसैले खाला। गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल
गोलमाल गोलमाल गोलमाल गोलमाल।
यो पेट्रोल हो।
त्यो पेट्रोल होइन के चाहिँ त्यो भात हो भात।
मैले भात पकाइसकेर भर्सेलीमा राखेर अनि तपाईँलाई बोलाएर आउँदाखेरि भातको भाँडै छैन।
यो त अर्कै ग्रहबाट आएको प्राणी जस्तो छ।
यो मेरो घरको खाट यहाँ कसरी आयो? यो बारीमा बसेर के हेरिरहेछ?
अर्को ग्रहको प्राणी के?
छिटो आइज ल।
त चिन्ता नगर छोरी, अब मेरो दिमागमा एउटा नयाँ उपाय आइरहेको छ। तिम्रो नाम चिन्तामणि भयो भन्दैमा तिमीले मात्रै चिन्ता लिनुपर्छ भन्ने छैन।
ए पिसाब चढ्ने भूत, मलाई भोक लाग्यो क्या।
मेरो नाम पिसाब चढ्ने भूत होइन।
त्यसो भए मेरो हात खोल्देऊ न त। यो के हो?
यो खानेकुरा हो।
यस्तो पनि खानेकुरा हुन्छ?
न यस्तै हुन्छ। अघि तिमीले भोक लाग्यो भनेको थियो नि, हाम्रो भोक लाग्यो भने खाने यस्तै हो।
अग्लो ठाउँ नपाएसम्म तिम्रो बोली नै आउँदैन भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ नि ससुराबा।
ए हो त साँच्ची। ए ज्वाइँ यहाँ आऊ त, यहाँ आऊ त, मलाई बोक न। यहाँ आउनु भने आफ्नो ससुरालाई बोक्नलाई सुमेरु पर्वत उठाउनु परे जस्तो गर्छ। यहाँ आएर बस त। राम्रोसँग बोक अब। ए छोरी, ए समात म लड्न तेरो।
ओ नेताज्यू, हामीलाई यहाँ किन बोलाउनु भएको?
पाउनुहोस् न, म त्यही भन्न त यहाँ आइरहेको छु नि। आदरणीय जनसमुदायहरू, मैले यो गाउँमा पिशाच पन्छाउनेदेखि लिएर भूत पन्छिने सबै काम गर्दै आएको छु। मैले यो गाउँमा गरेको योगदान देखेर मेरा विपक्षीहरू मेरो विरुद्धमा लागेका छन्। अब हुँदा हुँदा आज मेरो नातिको अपहरण शुद्ध गरे। त्यसैले म आज तपाईहरूले मलाई यो विषयमा साथ दिनुपर्छ भन्नको लागि यहाँ बोलाएको। यदि तपाईहरूले मलाई साथ दिनुभयो भने म पनि तपाईहरूलाई लाभ दिन्छु। कति टाउको हल्लाएको माने साथ दिनुभयो भने लाछे हल्लाइदिन्छु भनेको, म पनि तपाईहरूलाई साथ दिन्छु। भोलिदेखि तपाईहरूको हातमा अब आन्दोलनको पर्चा आउनेछ। जबसम्म मेरो नातिलाई सरकारले शहीद घोषणा गर्दैन, 10 लाख रुपियाँ दिँदैन, तबसम्म यो आन्दोलन यसै गरी म घोडा चढिरहनेछु र आन्दोलन जारी रहनेछ। ताली बजाउनुहोस्, ताली।
नेतारामज्यू, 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 यहाँ आउनुहोस् न।
ए छोड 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 छोड,
दुख्यो।
तेरै पहिला सोध्न, लडेपछि दुख्दैन त।
आफैले छोड भने होइन,
छोडी भन्दैमा कुइया पछि फ्यात फ्याँके जस्तो गरेर छोड्ने। म त हेर ज्वाइँ, रिस उठ्यो भने म त ज्वाइँ स्वाइँ भन्दिनँ, छोरो भनेर भाग भाग हान्छु म त।
यस्ता नेता बनाउँदाले यो पृथ्वीलाई बाहर भइसक्यो। बरु यस्ता नेता हुँ मै भनी त पुक्लो पुक्लो मर्दै नै हुन्छ नि बरु।
के भन्यो रे?
अब मनमा नै बोले बाउले सुन्ने, अब मुखले बोले छोरी सुन्ने। ए भगवान्, मलाई कस्तो पर्यो है आपत।
किन के भयो केटा, किन यसरी आत्या तिमीहरू?
तपाईँको आन्दोलन त चौपट्टि होला जस्तो छ।
के भन्छ, किन के भयो र?
तपाईँको नाति त एउटा अजीबको प्राणीसँग जङ्गलमा हिँडिरहेको थियो।
होइन के भन्छ यो?
हो, तपाईँको नाति त घर जाने कुरा गर्दै थियो।
ल जसरी हुन्छ त्यसलाई रोक, यता आउन नदेऊ।
कहाँ रोकेर राख्ने नेतारामज्यू?
आकाशमा राख्नुपर्छ कि पातालमा राख्नुपर्छ कि राख, त्यो तिमीहरूको जिम्मा। कुरो जेसुकै होस् केटा हो, ध्यान दिएर सुन। मेरो त्यो 10 लाखको खेल तुइन दिनु हुँदैन, कुरो बुझियो होइन त? ल जा।
ल ल ल।
ए बा, मेरो छोरो मङ्गलेको केही खबर ल्याए क्या तिनीहरूले?
है तेरिको, अहिलेसम्म केही पत्तो लागेको छैन रे। मैले तिनीहरूलाई जसरी हुन्छ पत्ता लगाएर आओ भनेर पठाइदिएको छु।
यसरी हात बाँध्न कति दिन भयो नि ससुर बा, यसरी छोरो हराएर यहाँ अर्कालाई भित्र चित्त दुखेर कस्तो भइरहेछ। अब छोरो हराएको कुरालाई लिएर राजनीति गर्ने होइन कि खोजी नीति गर्नु पर्यो ससुर बा।
चुप। कुन कुरालाई कहाँनिर बङ्ग्याउने, कुन कुरालाई कहाँनिर लगेर टुङ्ग्याउने भन्ने कुरो तिमीले मलाई सिकाइरहनु पर्दैन। मैले त्यसै मुखमा अलैँची र खल्तीमा कैँची राखेर हिँडेको छैन।
बिचरा मेरो छोरो मङ्गले कहाँ पुग्यो होला?
नातिको
हे भगवान, के भएको होला यस्तो? के गर्ने होला अब? त्यो बोब्ला वैज्ञानिकले पनि के के मात्रै खान दिएको होला, यिनलाई पनि किन खानु परेको थियो? अब के गर्ने होला? सहर दबाई गर्न लिएर जाउँ भने पैसा पनि छैन, न कोही आफ्नो आफन्त। म एक्लै आएँ, मैले के मात्रै गर्ने होला? हे भगवान, अलिकति खाना खाने? तपाईँ एकैछिन सुत्दै गर्नुहोस्, म खाना लिएर आउँछु है।
अरे म ठिक भएँ, म ठिक भएँ, म ठिक भएँ, म ठिक भएँ।
हजुर, नेतारामको नाति त अपहरणमा परेछ नि।
झिल्के, आरोप र प्रत्यारोप भन्ने कुरा त राजनीतिमा चलि नै रहने कुरा हो। नातिको विषयलाई उठाएर नेताराम चर्चामा आउने प्रयास गरिरहेको छ। म पनि विपक्षीको घ्याम्पे साइला हो। म उल्टो जन्मेको मान्छे। मलाई राम्ररी थाहा छ कि त्यो नेतारामको हरेक कामहरू कसरी उल्टा गर्ने भन्ने कुरा।
अब के गर्ने हो त हजुर?
म मान्छे 3 फुटको हुँ, तर मेरो दिमाग 30 फुटको छ। जाओ तिमीहरू जसरी भए पनि त्यो नेतारामको नातिलाई अपहरणबाट बचाएर उसको घरमा बुझाइदियो। अनि म पनि हेर्छु त्यसले कसरी आन्दोलन गर्दो रहेछ भनेर। त्यो नेताराम हो भने म पनि घ्याम्पे साइला हो। जाऊ तिमीहरू त्यो बच्चालाई खोजेर लिएर आओ। जाऊ।
हुन्छ हजुर।
होइन, कहाँको त्यो अर्को ग्रहको प्राणी? ए बाबा, नो खोलामा छ न जङ्गलतिर छ, कहीँ पनि छैन गाँठे। अब त्यसलाई भेटाउन मात्रै मैले यो आविष्कार गरेको औषधि त्यसलाई लगाइदिएर चपक्क समातेर नासामा पुर्याउनु पाएँ भने त मैले करोडौँमा बेच्छु त्यसलाई। पन तँलाई भेटौँ न मात्रै पख। अरे ए किने?
हजुर।
होइन, तिमीलाई त पक्षघात भयो होइन?
पुरानो कुरा छोडिदिनुहोस् वैज्ञानिक दाइ, अब म ठिक भइसकेँ। मेरो हातखुट्टा मजाले चल्छन्, यी हेर्नुहोस्। म नाचेर देखाऊ, कम्मर भाँचेर देखाऊ। घाँसे काट्नु खुर्केर गयो जवान हुर्केर, कसलाई तिम्रो जोबन।
गर्यो मेरो औषधिले काम गर्यो। अब त्यो अर्को ग्रहको प्राणीलाई भेटाउन मात्रै म यो औषधि लगाइदिएर त्यसलाई च्याप्प समाइहाल्छु।
तिम्रो नाम मङ्गलै, तिमी मङ्गल ग्रहमा जन्मेको हो?
होइन, म मङ्गलबार।